नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सधैँ चाहिँ आज पनि मैले एक दिन त जाने हो संसार छोडेर भन्ने भजन सङको स्टेप्सहरू लिएर आएको छु र हामीले डान्स पनि गरेका छौँ र हामीले डान्स गर्ने चाहिँ सिकारुहरू हुनुहुन्छ। हजुरहरूले बिग्रे पनि माइन्ड नगरी हेरिदिनु होला। र मैले चाहिँ सधैँ चाहिँ पार्ट 1 र पार्ट 2 गरेर हाल्ने गरेको छु। आज पनि मैले त्यसरी नै लिएर आएको छु र पार्ट 1मा चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले स्टेपहरू सिकाएको हुन्छु, त्यो हेरेर पार्ट 2मा गएर डान्स सिक्न सक्नुहुनेछ। र मैले धेरै नबोलिकन अब स्टार्ट गर्न गइरहेको छु। यो गीतको हाम्रो फर्स्ट स्टेप छ, हामी कम्मरमा हात राख्छौँ र दाहिने खुट्टालाई बाहिर लाने, बिचमा ल्याउने, लाने ल्याउने, यसलाई चाहिँ 16 चोटि गर्छौँ हामीले। र हजुरहरूले 2 बिट छोडेर 14देखि 12 अथवा 16सम्म पनि गर्न सक्नुहुनेछ। हाम्रो फर्स्ट स्टेप छ, रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यो गीतको फर्स्ट स्टेप जुन चाहिँ अलिकति फास्ट छ यो गीत, किनभने कुनै स्लो हुन्छ कुनै फास्ट हुन्छ र यसमा अलिकति स्टेपहरू एकदम सिम्पल छ, सबै गरेकै स्टेपहरू हो, गीत मात्र अलिकति छिटो हो। हजुरहरूले राम्ररी हेरेर क्याच गर्न सक्नुहुन्छ। र यसको दोस्रो स्टेप छ, अगाडि जान्छौँ हामी 1 2 गर्दै 3 4मा कम्मर हल्लाउँछौँ, त्यसपछि फेरि 5 6मा ब्याक जान्छौँ, 7 8मा कम्मर हल्लाउँछौँ। र म अब दुईवटा जोइन गर्दैछु, फर्स्ट र सेकेन्ड। रेडी, 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 1 2 3 4 5 6 7 8। त्यसपछि आउँछ हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। हरे राम गर्दा हात जोडेर अगाडि जाने, हरे कृष्णमा हातलाई माथि यसो गर्ने, फेरि पछाडि जाने, हातलाई यसो गर्ने, सेम स्टेप हो। फेरि गरौँ, रेडी, 1 2 3 4, हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। फेरि हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। फेरि म्युजिक आउँछ, 1 2 3 4 5 6 7 8। यसलाई चाहिँ मैले पहिला अगाडि 16मा गऱ्यौँ हामीले, अब 8सम्म मात्र गर्नेछौँ, तर सेम स्टेप हो। त्यसपछि एक दिन त जाने हो संसार छोडेर, एक दिन गर्दा यो गर्ने, जाने छौँ गर्दा यसरी जाने जस्तो गरेर देखाउने, संसार गर्दा दुईटै हात माथि लगेर फाल्ने। फेरि आउँछ हरे राम हरे राम हरे कृष्ण हरे राम हरे राम हरे हरे। त्यसपछि आउँछ पिन्जरामा यस्तो गर्ने, पिन्जरा तोडेर पन्छी उडेर, पिन्जरा यस्तो गर्ने, तोडेर गर्दा दुईटै हातले यसरी गर्ने र पन्छी गर्दा यस्तो यस्तो गर्दै माथि 4 टाइम्स 1 2 3 4 गर्दै तलबाट हातलाई माथितिर लाने। फेरि गरौँ एक दिन तदेखि, रेडी, 1 2 3 4, एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर। अब आउँछ धन र सम्पत्ति घरमै झोलामा। धन गर्दा यस्तो गर्ने, सम्पत्ति गर्दा यस्तो गर्ने, घरमै यता साइडमा देखाउने, झोलामा गर्दा कुमदेखि हातलाई तलसम्म लाने, यस्तो गर्न पनि सक्यो, यहाँबाट तल मात्र लान पनि सक्यो। फेरि गरौँ, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा। अब बाँसको डोला गर्दा दाहिने हात यसरी राख्ने, देब्रे हात यहाँ तल अलिकति मुठी बनाउने र खुट्टा चाहिँ हाम्रो यो देब्रे खुट्टा चलाइराख्नु पर्यो। बाँसको डोलामा खोला गर्दा यस्तो यस्तो गर्दै अगाडि जाने। यो गर्दाखेरि चाहिँ हाम्रो लगभग 1 एपिसोड सिद्धिन्छ एउटा पार्ट। अब भर नपर भन्नेवाला आउँछ, त्यो गर्दा हामी यसो यसो गर्दै घुमेर गर्न पनि सक्छौँ। यसरी भर नपर।
पन्छी उडेर यो सेम छ। त्यसपछि माथि लगेर गुँड यसरी हातलाई देखाउने माथि, अब यहीँबाट यस्तो गरेर छोडेर गरेर देखाउने। यति गर्दा चाहिँ वान पार्ट सकिन्छ हाम्रो। जस्तो सिङ्गल नाच्न पनि सक्नुभयो यसमा, डबल जतिजना हुनुहुन्छ नाच्न सक्नुहुन्छ। भर नपर गर्दा अगाडि पछाडि गर्न पनि सक्नुहुन्छ, घुम्न पनि सक्नुहुन्छ, आफ्नै हिसाबले गर्न सक्नुहुन्छ। म फेरि एकचोटि भर नपर गर्छु। हामीले चाहिँ घुम्दै घुम्दै गरेको छौँ यसमा। रेडी, 1 2 3 4। भर नपर भर नपर, जान्छ पन्छी उडेर गुडा छोडेर। र हाम्रो एक भाग सकियो। अब दोस्रो भागको पहिलो म्युजिकमा मैले मुरली बजाउने गराएको छु। त्यसमा चाहिँ हामी जतापट्टि पनि राख्न सक्छौँ हातलाई। हातलाई बुढी औँलालाई यसरी मुखमा राख्ने र कान्छी औँला र अर्को हातको बुढी औँला लगेर जोड्ने र 8 8मा गराएको छु मैले। 8 अगाडि गएको छौँ हामी। 1 2 3 4 5 6 7 8। फेरि 8 ब्याक आएको छौँ हामी। 3 4 5 6 7 8। त्यसपछि अर्को स्टेप छ हाम्रो 1 2 गरेर यो हातलाई यसरी जोडेर यसरी लगेर माथि पनि यसरी जोड्ने। 3 4मा हातलाई यसरी कम्मर पनि हल्लाउने, हातलाई पनि हल्लाउने। फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। यसलाई चाहिँ 16 चोटि गराएको छु मैले। र हजुरहरूले अगाडि पछाडि गर्दै स्टेज कभर गरेर आफ्नै हिसाबले कति सक्नुहुन्छ नाच्न त्यही अनुसार गर्न सक्नुहुनेछ। पहिलो स्टेप थियो मुरली बजाउने, सेकेन्डमा थियो हातलाई यो गर्ने, यस्तो यस्तो गर्ने। त्यसपछि अर्को गीत, अर्को भागको सङ सुरु हुन्छ। खै कुन्नी केमा हो संसार झुलेको। खै कुन्नी गर्दा हातले यसरी खै कुन्नी अगाडि देखाउने, दुइटै हातले। केमा हो गर्दा दाहिने हात यसरी टाउकोमा राख्ने, यसरी हेर्ने। अब संसार झुलेको गर्दाखेरि यसरी घुम्ने, लेफ्ट अथवा राइट जताबाट घुम्ने पनि हुन्छ। रेडी, 1 2 3 4। खै कुन्नी केमा हो संसार झुलेको। त्यसपछि आउँछ किन हो चटक्कै धर्म भुलेको। किन गर्दा यो घुमेकै, यसरी घुमेकै हातलाई यसो यसो गर्ने, किन हो। अब चटक्कै गर्दा अगाडि गरिसकेको छ यो स्टेप, हातलाई क्रस गर्ने, तल झार्ने। धर्म गर्दा टिका लगाए जस्तो यस्तो गर्ने, भुलेको गर्दा यो हातले यसरी घुमाउने। खै कुन्नी किन हो, ए सरी, किन हो चटक्कै धर्म भुलेको। अब त्यसपछि आउँछ बिहान फुल फुले साँझ झर्दैछ। बिहान गर्दा हातले यसरी देखाउने, यस्तो गर्ने, फुल फुलेमा फुल फुले जस्तै दुइटै हात यसरी राख्ने। अब झर्नेमा हातलाई माथिबाट वेभ गर्दै गर्दै कहाँसम्म लान सक्नुहुन्छ, माथिदेखि तलसम्म यसरी हल्लाउने। बिहान फुल फुले साँझ झर्दैछ, मान्छेले मर्दिन जस्तै गर्दैछन्। अब मान्छेले गर्दा यसरी हातले देखाउने, माथिदेखि तलसम्म। मर्दिन गर्दा यसरी हातलाई जोडे दुवैतिर एक एकचोटि गर्ने। अब जस्तो गर्दैछन् गर्दा अगाडि यसरी देखाउने। एकदम सजिलो छ स्टेपहरू, सजिलो भएर पनि हजुरहरूले मजाले गर्नु भने एकदम राम्रो देखिन्छ। त्यही भएर मैले एकदम इजी भजनको लागि हुने स्टेपहरू नै राखेको छु यसमा। र एकचोटि फेरि यहाँदेखि गरौँ। बिहान फुल फुले साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्। त्यसपछि आउँछ कहिले काखमा कहिले डोलामा कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। अब काखमा गर्दा यसो यसो गर्ने, डोलामा गर्दा यो अगाडि नै हामीले गरिसकेका छौँ। शङ्खमा हातलाई यसरी राखेर माथि शङ्ख बजाए स्टाइल हेर्ने, नत्र यो गरे पनि भयो। कहिले काखमा कहिले डोलामा कहिले।
शङ्ख बजाउँदै लान्छन् खोलामा, सेम रिपिट हुन्छ। त्यसमा फेरि हामीले सेम गर्छौँ, काखमा यो, डोलामा यो, शङ्खमा यो र खोलामा गर्दा यसरी अगाडि जाने। त्यसपछि फेरि 8 म्युजिक आउँछ, यो अगाडिकै खुट्टा हो। हामीले यो सेम 1 2 3 4 5 6 7 8 गर्छौँ र लास्टमा चाहिँ मैले अब एउटा स्टेप छ जुन घुमेर एक खुट्टालाई यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 एक राउन्ड घुमेर हजुरहरू एक्जिट भए पनि हुनुहुन्छ अथवा त्यही बसेर नमस्ते गर्न पनि सक्नुहुन्छ। यसरी चाहिँ मैले यो दुईटा पार्ट सकिन्छ यो गर्दाखेरि र हजुरहरूले चाहिँ हेरेर मजाले सिक्न सक्नुहुनेछ। आउँदा दिनहरूमा म अझै पनि एकदम सरल सुहाउँदा गीतहरू प्लस स्टेप्सहरू लिएर आउनेछु र त्यतिन्जेल मेरो च्यानल हेर्दै गर्नुहोला। Thank you.